समय चक्रको साथमा
नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
औरा safe surgical mask.
AITM को perfection. Admissions open. AITM Khumaltar.
दर्शकवृन्द नमस्कार, म विक्रम श्रेष्ठ समय चक्रमा यहाँलाई हार्दिक हार्दिक स्वागत गर्दछु। देशमा साइबर सेनाको खुबै चर्चा छ दर्शकवृन्द। अहिले साइबर सेना भन्दा पनि खतरनाक अर्को एउटा सेना छ हाम्रो देशमा। त्यो सेनाले अवसर पायो भने कसैलाई रातारात नायक र कसैलाई खलनायक, कसैलाई चरित्रहीन अनि कसैलाई सेलिब्रेटी बनाउन थाल्छ। भिडियोको डिजिटल प्लेटफर्म युट्युबमा भिडियो अपलोड गर्ने युट्युबरहरू पछिल्लो समय समूह बनाएर शिकारमा निस्कन थालेका छन्। दर्शकवृन्द, यिनीहरूको निशानामा पर्नेहरू केही महिला बालबालिकाको चरित्र त कहिले पुराताल नहुने गरी बजारमा छरपष्ट भएको छ। केही भाइरल पात्र हिजो आज सरकारी अड्डाहरू पुग्छन् अनि कार्यालय प्रमुखको हुर्मत लिन्छन्, कृत्रिम बखेडा झिक्छन् र युट्युबरका लागि सामग्री तयार पारिन्छ। यो देशमा त्यस्ता सेनाहरू सक्रिय छन्। यहाँले यो आशय बुझिसक्नुभयो होला, बाँकी यो रिपोर्टमा हेर्नुहोस्।
एक हुल युट्युबर बोकेर स्वास्थ्य मन्त्रीलाई ज्ञापन पत्र बुझाउन पुगेका भाइरल पात्र ज्ञानेन्द्र शाहीलाई मन्त्री हृदय त्रिपाठीले उल्टो केही प्रश्न सोधे। मन्त्री त्रिपाठीका केही प्रश्न र केही सुझाव यस्ता थिए। तपाईलाई समाधान चाहिएको हो कि प्रचार? समस्या के छ त्यो भन्नुहोस्, समाधान गर्ने तरिका नसिकाउनुहोस्। प्रश्न पनि भद्र हुनुपर्छ, भद्र प्रश्न गर्नुहोस्, बुझेर प्रश्न गर्नुहोस्। तपाईँ जहाँ पनि हल्का फुल्का जे पनि गर्दै हिँड्नु भएको छ, यो के छानबिन हो? म मन्त्री हो, चन्दा पुरस्कारमा आएको होइन, जनताबाट जितेर आएको हो। ज्ञापन पत्र बुझाउन जाने अनि त्यही मौकामा हप्कीदप्की गर्ने वातावरण तताउने र युट्युबरको सामग्री रेकर्ड गर्ने ट्रेन्ड चलिरहेको छ। मङ्गलबार केही भाइरल पात्रहरूले टंगाल स्थित अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा त्यस्तै क्रियाकलाप गरे। निजामती सेवाका कर्मचारीले भरिएका कार्यालय झैँ ठानेर युट्युबरहरूले हुल बोकेर केही पात्रहरू अख्तियार पुगे। अख्तियारका प्रमुख आयुक्त प्रेमकुमार राईलाई भेट्न उनीहरूले प्रवेशद्वारमा नाम लेखाए। केही समय प्रतीक्षा पनि गरे, तर प्रमुख आयुक्त राईले भेट दिएनन्। उनीहरूले प्रवक्तासँग भेट्न खोजे, त्यो पनि सम्भव भएन। त्यसपछि सुरु भयो वातावरण तताउने काम। अख्तियारमा निजामती कर्मचारी कम, प्रहरी बढी तैनात हुन्छन्। अन्यत्र झैँ माहौल तताउन खोज्दा भाइरल पात्रहरू झन्डै झन्डै आफै समस्यामा परे। यातायात, वैदेशिक रोजगार, स्वास्थ्य मन्त्रालय लगायत निकायमा झैँ युट्युबरहरूको दाल अख्तियारमा गलेन।
पेसाभन्दा व्यक्तिगत स्वार्थको लागि अथवा भाइरल हुन भन्नुहोस् अथवा चाहिँ नि के के बढाउने भन्छ नि तपाईँहरूको चाहिँ नि त्यो युट्युबमा चाहिँ हालेपछि टिआरभी के के बढाउने भन्छ नि, त्यो बढाउनको लागि गरिने एउटा प्रवृत्ति देखिएको छ।
भ्रष्टाचारका ठूला र संवेदनशील मुद्दा अनुसन्धान अख्तियारमा हुने भएका कारण प्रमुख आयुक्त आयुक्तहरूले मानिसहरूसँग केही दूरी बनाउने गरेका छन्। त्यसमाथि खास निकायका अधिकारीहरूलाई जाने बित्तिकै भेट पाउन गाह्रो पनि हुने गर्छ। युट्युबरहरू पछि लगाएर कामको कुराभन्दा प्रचार, हप्की दप्की, हो हल्ला र माहौल तताउने क्रियाकलाप पछिल्लो समय फस्टाउँदो छ।
साथीहरू अफिसमा गएर तपाईँको चाहिँ एउटा मर्यादामा पनि नरहेर मर्यादाहीन तरिकाले पत्रकार बनेर तपाईँको चाहिँ नि कुर्सीमाथि बस्ने, मेचमाथि बस्ने, सोफामाथि बस्ने, अभद्र व्यवहारहरू चाहिँ तपाईँको प्रदर्शन गर्ने, यसलाई पत्रकारिता मानिन्न।
युट्युबरहरूले प्रस्तुत गर्ने सामग्रीले कहिलेकाहीँ लुकेका प्रतिभाले अवसर पनि पाएका छन्। प्रतिभा नै नभए पनि केही भाइरल बालबालिकाहरूको कल्याण पनि भएको छ। तर अधिकांश प्रसङ्गमा व्यक्तिका निजी मामिला पनि युट्युबमा छारष्ट हुने गरी प्रदर्शन गरिन्छ। सोझा सिधा मानिसहरूले क्यामेरा देख्ने बित्तिकै भिडियो भन्ने ठान्छन्। धेरै नेपालीहरूमा मिडियाले सोधेको जवाफ दिनुपर्छ भन्ने बुझाइ छ। नातामा काकी र भतिजबीच अनैतिक सम्बन्ध कायम भएको एक घटनामा ती दुई पात्र आफ्नो निकृष्ट क्रियाकलापले भन्दा युट्युबरको प्रचारले बढी जलिल भए।
उहाँहरूले कारबाही भोग्न तयार हुनुपर्छ। त्यो साइबर कानुन पनि लाग्न सक्छ, तपाईँको गाली बेइज्जती कानुन पनि उहाँहरूलाई लाग्न सक्छ।
डलरको लोभमा युट्युबरले काकी र भतिज बीचको सम्बन्धलाई आमा छोरा भनेर मानव सभ्यताकै धज्जी उडाए। आश्चर्य त के छ भने यो हदसम्मको निकृष्ट सामग्रीमाथि नियमन गर्ने सरकारी निकाय नेपालमा छैनन्। कसैको रहस्यमय मृत्यु, अनैतिक सम्बन्ध, कसैको हावादारी दाबी युट्युबमा राम्रो बिक्री हुने विषयवस्तु भित्र पर्छन्। कुनै जोडी बीचको सम्बन्धको कुरा बाहिर आयो भने ती पात्रहरू आफन्त, छरछिमेकी, साथीभाइसम्मको अन्तर्वार्ता लिन तछाड मछाड हुन्छ।
कसैलाई चरित्रहीन बनाउने, कसैको देवत्वकरण गर्ने प्रयास पनि प्रशस्तै हुने गर्छन्।
भ्रष्टाचारका मामिला होउन् वा अन्य समस्याका कुराहरू, राज्य सरकारसँग जोडिएका समस्याको समाधानमा नीति मार्फत नै प्रयास थाल्नुपर्ने हुन्छ। नेपालका सरकारी निकायहरू कमजोर छन्, तिनीहरूको सेवा प्रवाहको गुणस्तर कमजोर छ। मर्यादा भद्रता त्यागेर यस्तो कमजोर प्रशासन यन्त्र सुधार गर्न सकिएला र? थप प्रसङ्गसहित हामी जोडिनेछौँ यो ब्रेकपछि। केही पात्र र केही प्रवृत्तिबारे युट्युबमा सयौं भिडियो तयार भइरहेका छन्। अहिले कुन विषय, घटना र पात्र वर्तमानमा मानिसहरूको चासोको विषय छ, त्यही नै युट्युबरहरूको छनौटको विषयवस्तु बनिरहेको छ। घर परिवार त्यागेर जोगी भएकाहरू पनि युट्युबरको चासोमा परेका छन्। अनैतिक सम्बन्ध स्थापित गरेका, कलङ्क भिरेकाहरूलाई पनि युट्युबरले पछ्याएका छन्। यतिसम्म त ठिकै छ, तर यो कर्मले कहीँ कतै कसैको अहित भयो भने त्यसको जवाफदेही चाहिँ को हुने हो त? प्रश्नको जवाफ खोज्दैछौँ यो रिपोर्टमा।
युट्युबरहरूको ठूलो समूह लिएर विभिन्न फन्डा गर्दै हिँड्ने फुर्सद भएका केही भाइरल पात्रहरू छन् नेपालमा। पुण्य गौतम, हेमराज थापा, ज्वाला सङ्ग्रौला, ज्ञानेन्द्र बहादुर शाही आदि पात्रहरू जहाँ जहाँ पुग्छन् त्यहाँ त्यहाँ उनीहरूलाई युट्युबरहरूले पछ्याउँदै जान्छन्। केही दिन अघि वैदेशिक रोजगार विभागमा एक हुल युट्युबरहरू लिएर पुगेका यिनै पात्रहरूले महानिर्देशक कुमार प्रसाद दाहालसँग कृत्रिम विवाद झिके। जिज्ञासा राख्ने, समस्या समाधानका लागि आग्रह गर्ने भन्दा पनि चर्काचर्की गर्ने मात्रै उद्देश्यले उनीहरू प्रस्तुत भइदिए। विभाग समस्या रहित नै अड्डा त निश्चय पनि होइन। भाइरल पात्रहरूको प्रस्तुति हेर्दा यस्तो लाग्थ्यो मानौ उनीहरू कसैको समस्या समाधान गर्न भन्दा पनि युट्युबरका लागि सामग्री तयार गरिदिन आएका हुन्।
तर माध्यमका रूपमा युट्युब अथवा सोसल मिडियाहरूलाई लिँदै गर्दाखेरि जुन एउटा गुनासो आइराखेको छ त्यो पत्रकारिता बिग्रेका कारण भनेर चाहिँ जुन व्याख्या गरिरहेको छ त्यो होइन। त्यो पत्रकारितासँग त्यसको कुनै पनि साइनो छैन, मिडियमको प्रयोग मात्रै हो त्यो।
5 महिना अघि एकान्त कुनास्थित यातायात कार्यालयमा भ्रष्टाचार विरोधी अभियन्ताका रूपमा समेत चिनिएका ज्ञानेन्द्र बहादुर शाही पुग्छन्। त्यहाँका कार्यालय प्रमुखलाई हप्की दप्की गर्छन्। हप्की दप्की गरेको दृश्य क्यामेरामा कैद भएपछि युट्युब च्यानलहरूमा हेडलाइन लेखिन्छन्, ब्रेकिङ न्युज, ज्ञानेन्द्रको यातायात कार्यालयमा छड्के, हाकिमको सातो लिए, घुस खाने अखडा भन्दै थर्काए। डलरमा हुने आम्दानीमा लोभिएका युट्युबरहरूले सकेसम्म राम्रो सामग्री दिएर दर्शक आकर्षित गर्नुलाई अन्यथा मान्न सकिन्न। तर शीर्षक नै गलत, अतिरञ्जित र लेख्नै नहुने विषय पनि लेख्ने शैली चाहिँ अनौठो नै छ।
पत्रकार महासङ्घ र सरकार यो विषयलाई तपाईँको चाहिँ गम्भीरतापूर्वक चाहिँ लिइराखेको छ, अध्ययन गरिरहेको छ। यसको लागि तपाईँको चाहिँ निर्देशिका लगायत तपाईँको नियम कानुन बनाउन पनि सरकार गम्भीर ढङ्गले लागेको छ।
युट्युबरले ब्रेकिङ न्युज वा एक्सक्लुसिभ जे सामग्रीलाई भन्छन् ती सामग्री ब्रेकिङ एक्सक्लुसिभको वर्गमै पर्दैनन्। सरकारी कार्यालयहरूमा छड्के अनुगमन गर्ने अधिकार पनि सरकारी अधिकारीहरूलाई मात्रै हुन्छन्, कुनै अभियन्तालाई हुँदैन। कुनै सरकारी कार्यालयको सातो लिने भन्ने त अझै अशिष्ट व्यवहारमै पर्छ, किनभने सरकारी कार्यालयमा भएका विकृति कुनै एक कार्यालयका एक हाकिमको सातो लिएर रोक्न सकिन्न। यति मात्रै होइन, सरकारी कार्यालयहरूमा पुग्ने अनि त्यहाँका कार्यालय प्रमुखलाई भन्नुस् कति कमिसन खानुहुन्छ, कति घुस लिनु भएको छ, यो काम किन गरेको, यो चाहिँ किन नगरेको भन्दै थर्काएर भ्रष्टाचार विरोधी अभियन्ता कसरी बन्न सकिएला? वर्षौंदेखि भ्रष्टाचार विरुद्ध अभियान सञ्चालन गरेका भ्रष्टाचार विरोधी सङ्घ संस्था अभियानमा सहभागी भएका नेपालमा धेरै व्यक्तिहरू रहेका छन्, तर तिनीहरू कहिले पनि कुनै कार्यालयमा गएर चर्काचर्की गरेको सुनिएको वा देखिएको छैन। भ्रष्टाचार नियन्त्रण गर्न सरकारी नीति उपयुक्त हुनुपर्छ, सोही बमोजिमका कार्यक्रमहरू तयार गर्नुपर्छ, सरकारलाई जिम्मेवार बनाउनुपर्छ भन्नेहरू धेरै छन्। सरकारी कार्यालय पुगेर त्यहाँका हाकिमहरूलाई तर्साउँदा थर्काउँदा भ्रष्टाचार नियन्त्रण हुन्छ भन्ने कुरा पत्यार लाग्दो छैन। यातायात व्यवस्था कार्यालय, वैदेशिक रोजगार विभाग, स्वास्थ्य मन्त्रालयदेखि अख्तियार दुरुपयोग अनुसन्धान आयोगसम्म पुगेर लफडा गरिन थालेको छ। युट्युबरका लागि विकास सामग्री तयार पारिदिनकै लागि केही भाइरल पात्रहरू ढुक्कै मेहनत गरेर बसिरहेका छन्।
स्वनियमनतर्फ उत्प्रेरित गर्नु पर्यो होइन युट्युबरहरूलाई, युट्युब सञ्चालनहरूलाई। उनले स्वनियमन गर्ने वातावरण भएन भने राज्य अग्रसर भएर आयो भने कानुन बनाउँछ, त्यसले चाहिँ कहीँ न कहीँ अभिव्यक्ति स्वतन्त्रता समेतमा पनि प्रहार गर्न सक्छ। राज्यले कानुन बनाउँदा फेरि निर्मम भएर बनाउँछ, यो राज्यको चरित्र हो।
भिडियो सामग्री राम्रो हुँदा वा बिकाउ हुँदा सम्बन्धित युट्युब च्यानलले राम्रै आय गर्छ, तर भाइरल पात्रहरूलाई चाहिँ के फाइदा हुन्छ?
स्वघोषित अभियन्ताहरू आफै सरकारी कार्यालयहरूमा छड्के जाँच गर्न पुग्छन्। कार्यालयका हाकिमहरूलाई हप्कीदप्की गर्छन्, तपाईले कति कमिसन खानुभयो, कति घुस खानुभयो भनेर ठाडै हकार्छन्। दर्जनौं क्यामेराका अगाडि परेपछि कार्यालय प्रमुखहरू त्यसै आत्तिन्छन्। अनि युट्युबमा टाइटल बन्छ, फलानो कार्यालयमा चर्का चर्की, हाकिम भए हायल कायल, यस्तै यस्तै अनेक थरी। यो अलि बढी भएन र दर्शकवृन्द? थप प्रसङ्ग सहित हामी उपस्थित हुनेछौँ यो ब्रेकपछि। व्यक्तिगत मामिला सञ्चार माध्यम मार्फत सार्वजनिक हुँदा कतिपय मानिसहरूको जीवन नराम्ररी बिथोलिन पुग्छ। मूल धारका भनिएका सञ्चार माध्यमदेखि अहिले दबदबा राख्ने युट्युबरहरूका सामग्रीले मानिसहरूको जीवनमा कति ठुलो फरक पार्छ भन्ने बुझ्न पछिल्लो समय अनगिन्ती सामग्रीहरू नेपाली युट्युब च्यानलहरूमा उपलब्ध छन्। एक 17 वर्षकी सामान्य बालिका जो कलिलो उमेरमा गर्भवती भइन् र एक सन्तानकी आमा बनिन्, अहिले ती बालिका न्याय खोज्दै प्रहरीको शरणमा पुगेकी छिन्। कुनै समय तिनलाई युट्युबरहरूले चरित्रहीन नै प्रमाणित गरिदिएका थिए।
देशको कानुनले युट्युबरलाई मिडिया हो भनेर चिन्दैन, तर अहिले आम मानिसका लागि युट्युबरका सामग्री पहिलो रोजाइको विषय बन्दै आएको छ। यिनै युट्युबरको क्रियाकलापले कहिलेकाहीँ कसैको जिन्दगी रूपान्तरण हुन्छ, कहिलेकाहीँ कसैको जीवन तमासाको विषय बनाइदिन्छ। करिब 8 महिना अघि पिठ्युमा छोरा बोकेर रिक्सा चलाइरहेको फोटो सार्वजनिक भएपछि अर्जुन भाइरल भए। छोरालाई पिठ्युमा बोकेर रिक्सा चलाएको बाबु हुनुको कर्तव्य पुरा गरेको भनेर अर्जुनले धेरै प्रशंसा पनि पाए। तर उनकी किशोरी पत्नी लक्ष्मीलाई युट्युबरहरूले चरित्रहीन महिलाका रूपमा बदनाम गरिदिए। युट्युबरको डलर धन्दामा प्रशंसा पाएका अर्जुनलाई कैलाली प्रहरीले बलात्कार र शरीर बन्धक अभियोगमा माघको दोस्रो साता पक्राउ गर्यो। उनी विरुद्ध जाहेरी दिने महिला उनकै पत्नी थिइन्। अर्जुनले पत्नी भनेर दावी गरे पनि लक्ष्मीले आफू 13 वर्षकी हुँदा बन्धक बनाएर बलात्कार गरेको आरोप लगाएकी छिन्। त्यो बेला युट्युबरहरूले 17 वर्षकी किशोरी लक्ष्मीका बारेमा तयार पारेका सामग्रीले उनको आत्मसम्मान छिया छिया भएको अनुमान गर्न सकिन्छ। पति र बच्चा छाडेर हिँडेकी निर्दयी पत्नी आमा भनेर उनको चरित्र तमासाकै विषय बनाइयो।
महिला उत्तरदायी सञ्चार निर्देशिका त्यसलाई पालना गर्नु पर्यो। यी यति चाहिँ नि तपाईँको यो सञ्चार सम्बन्धी निर्देशिका र तपाईँको आचार संहिता जति छन् नि ती पालना नगर्ने हो भने त्यसलाई समाजले, प्रेस काउन्सिलले, पत्रकार महासङ्घले, सरकारले तपाईँको पत्रकार मान्दैन।
स्रोतका रूपमा बालबालिकालाई प्रयोग गर्ने, पीडितहरूलाई झन् पीडा हुने ढङ्गले चाहिँ तपाईँको इन्टरभ्यू लगायतका कुराहरू गर्ने, उनीसित सम्बन्धित विषयहरू पस्कने, तपाईँको उनीहरूको अनिच्छाका बावजुद जबरजस्त बोल्न लाउने, यी जुन प्रवृत्ति तपाईँले चित्रण गर्नुभयो, यी प्रवृत्ति त पत्रकार आचार संहिताले प्रष्ट रूपमा नगर्ने भन्ने कुरा हो।
लक्ष्मीलाई युट्युबमा गाली गलौजको बर्सात भयो। लक्ष्मी काठमाडौँबाट माइत कैलाली पुगेकी थिइन्। काठमाडौँमा के भइरहेको छ भन्ने उनलाई धेरै हेक्का पनि थिएन, तर उनलाई विश्वभरबाट एकोहोरो गाली गर्नेहरू बढेको बढै थिए। लक्ष्मीले छोरा छाड्नु, पति त्याग्नु उनको निजी मामिला थियो। लक्ष्मीसँग अर्जुनले विवाह गरेको दावी गरे पनि त्यो शरीर बन्धक बनाएर जबरजस्ती करणी गरेको र त्यसैबाट बच्चा जन्मेको लक्ष्मीको दावी छ। 18 वर्षभन्दा कम उमेरकासँग सहमतिमै शारीरिक सम्बन्ध राखे पनि त्यसलाई बलात्कारका रूपमा कानुनले अर्थ लगाउँछ। यो हिसाबले अर्जुनमाथि अहिले बलात्कारको अभियोग लागेको हो। त्यो बेला केही युट्युबरहरू लक्ष्मीलाई चरित्रहीन नारी हुन् भन्ने प्रमाणित गराउन अर्जुनको घर नै पुगेका थिए। उनीहरूले अर्जुनकी नाबालिग भतिजी अर्जुनकी आमासँग समेत अन्तर्वार्ता लिए। युट्युबरहरू यत्तिकैमा रोकिएनन्। अर्जुनकी घरबेटीदेखि अर्जुन लक्ष्मीका छिमेकीसँग पनि अन्तर्वार्ता लिन पुगे। सबका सब लागेर 17 वर्षकी बालिकालाई एक देश व्यापारी महिला झैँ चित्रण गर्न युट्युबरहरू सफल भए।
जे मन लाग्यो त्यही एउटा बुम बोकेर चाहिँ तपाईँको डाँडा काँडा अथवा कसैको घर परिवार कोठाभित्र छिर्दै जे मन लाग्यो त्यही प्रसारण गर्न पत्रकार चाहिँ हामी प्रेस काउन्सिलले चाहिँ मान्दैन।
गएको साउन महिनामै कपन स्थित केयर बाल गृहकी सञ्चालिका पुष्पा अधिकारी युट्युबरहरू विरुद्ध उजुरी गर्न नेपाल प्रेस काउन्सिल पुगेकी थिइन्। अन्तर्वार्ताका नाममा केही युट्युबरहरूले मानहानि, चरित्र हत्या र अभद्र व्यवहार गरेको भन्दै पुष्पा कानुनी उपचार खोज्दै काउन्सिल त पुगिन्, तर काउन्सिलले उनको समस्या सम्बोधन गर्न सकेन। बालगृहमा रिपोर्टिङका क्रममा पुगेका केही युट्युबरहरूले पुष्पालाई तथानाम भनेका थिए।
केरकार र अभद्र व्यवहार पत्रकार आचार संहिता विपरीत भएको दावी गर्दै उनी काउन्सिल पुगिन्।
युट्युब अथवा न्यू मिडिया भनेर तपाईँको चाहिँ जुन साथीहरू चाहिँ अहिले लागिराख्नु भएको छ, त्यसमा तपाईँको पहिलो कुरा हामीले सम्झिनुपर्ने कुरा के हो भने युट्युबर भनेर तपाईँले जसरी उठान गर्नुभएको छ, उहाँहरू पत्रकारिताको परिभाषाभित्र पर्नुहुन्छ कि पर्नुहुन्न भन्ने कुरा पहिलो कुरा खोज्नु पर्यो, मनन गर्नु पर्यो। नेपाल पत्रकार महासङ्घले निर्धारण गरेको पत्रकार र पत्रकारिता भन्ने जुन तपाईँको उद्देश्य, पत्रकार भन्ने जुन चाहिँ छ नि, त्यसमा तपाईँको हामीले हेर्दाखेरि युट्युबरहरू भनेको तपाईँको चाहिँ पत्रकारिताको परिभाषाभित्र उहाँहरू पर्नुहुन्न।
पत्रकारिता हुनका लागि केही विशिष्ट कुराहरू हुनुपर्छ। पहिलो कुरा, पत्रकारिता हुनका लागि एउटा इन्फर्मेसन सिस्टम छ, इन्फर्मेसन कलेक्सन हुन्छ, त्यसको प्रोसेसिङ हुन्छ, त्यसपछि एडिटिङ हुन्छ र त्यसपछि बल्ल त्यो चाहिँ सार्वजनिक हुन्छ। र यो प्रोसेसले के गर्छ त भन्दाखेरि सही सूचना र नागरिकलाई आवश्यक सूचनाहरू सम्प्रेषण हुन्छ। त्यसकारण त्यो प्रोसेस अपनाइयो भने पत्रकारिता हो, अपनाइएन भने त्यो जस्ताको तस्तै तथ्यलाई राखिदिएको मात्रै हुन्छ। त्यो तथ्यलाई मात्रै राखिदिने कुराले पत्रकारिताको परिभाषाभित्र हामीले समेट्न सक्दैनौँ।
युट्युबरहरूले पछ्याउँदा झापाका अशोक दर्जी, गुल्मीका सचिन परियार, काठमाडौँका अघोरी बाबा विजय शाही, कमला घिमिरे चर्चाको शिखरमा पुगे। यीमध्ये सचिन परियार, अशोक दर्जी, कमला घिमिरेको जीवनमा सकारात्मक फेरबदल भयो।
त्यसले गर्दा यसलाई त्यो ढङ्गको समाज उपयोगी चाहिँ तपाईँको माध्यमको रूपमा बनाउनका लागि सोच्नुपर्छ। जुन मैले भने त्यो सोच्ने क्रममा यहाँले भने जस्तो एउटा गतिलो प्लेटफर्म होइन, एक्सपोजर पाउने, प्रतिभा प्रस्फुटन हुने, सहयोग चाहिँ तपाईँको प्राप्त गर्ने, जस्तो चाहिँ तपाईँको यो भन्ने गरिन्छ कि जहाँ प्रेस स्वतन्त्रता छ त्यहाँ कोही मान्छे पनि भोको मर्न पर्दैन भनेर चाहिँ तपाईँको अमर्त्य सेन भन्ने नोबेल पुरस्कार विजेता अर्थशास्त्री भारतका, उहाँको रिसर्चको फाइन्डिङ के छ त भन्दाखेरि जहाँ प्रेस फ्रिडम हुन्छ त्यहाँ चाहिँ कोही मान्छे पनि खाना नपाएर मर्दैन भनेर उहाँले चाहिँ धेरै दृष्टान्त दिएर रिसर्च गर्नुभएको छ। यस्तै यहाँले भने जस्तै यहाँका बिरामी परेकाहरू, घर नभएकाहरू, भोकमरीमा परेकाहरूलाई पनि चाहिँ तपाईँको त्यो युट्युबहरूले चाहिँ जुन ढङ्गले प्रस्तुत गरेर एउटा सहज अवस्था ल्याइदिएका छन्, त्यो त समाज उपयोगी ढङ्गको प्रस्तुति रह्यो नि त।
केही धूर्तहरूले बाल प्रतिभालाई आफ्नो कमाउने धन्दा पनि बनाए। सत्य जाँच्ने प्रयासै नगरी विजय शाहीलाई अद्भुत स्मरण क्षमता भएका नेपाली युवा भनेर केहीले भ्रम पनि छरे।
लक्ष्मीको प्रसङ्गपछि लाजलाई पनि युट्युबरहरूको हरकत देखेर लाज लाग्छ होला दर्शकवृन्द। कसैको निजी जीवनमा यति धेरै प्रवेश गरेर आखिर हामी के प्रमाणित गर्न खोजिरहेका छौँ? हातमा क्यामेरा छ भन्दैमा कसैको पनि जीवनमा बुम तेर्स्याउने अधिकार तपाई हामी जो कोहीलाई हुन्छ र? आजलाई यति दर्शकवृन्द, समय चक्र सकियो। समय चक्रका साथै यस टेलिभिजनका सम्पूर्ण समाचार बुलेटिन कार्यक्रम योहो टेलिभिजन.कम, योहो खबर.कम, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। बिदा दिनुहोस्, नमस्कार।
समय चक्रको साथमा
नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
औरा सेफ सर्जिकल मास्क।
AITM को perfection. Admissions open. AITM Khumaltar.